साँप छ अरे यहाँ चाहिँ, च्याउ।
एकजना।
यस्तो हावा चलिरहेको छ लु, जाडो भयो। ल, सुबह सुबहका मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् है। पानी आएको आएकै 3 दिन भइसक्यो आज है, कन्टिन्यू छ है। ल, तातो तातो चिया खाएर चाहिँ डायरी लाग्नु पर्छ। कहाँ पायो है? च्याउ, च्याउ पाएछ रन्जुले। कहाँ पाएको? कहाँनिर बारी? तलै। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा है। र म चाहिँ अब डायरी पुगेर पनि आइसकेको छु। अनि आज पनि मौसम चाहिँ देखिहाल्नु भयो होला है, अब पुरै पानी पर्नु सुरु भइसकेको छ है। अनि 3 दिन भइसक्यो पानी लगातार परेको परेकै। र हाम्रोतिर चाहिँ फेरि लाइटको चाहिँ पुरा प्रब्लम भइरहेको छ है, लाइटै आउँदैन। अनि ब्याट्री पनि चार्जै गर्नु पाइँदैन फोनको है, त्यस्तो भइरहेछ। अनि भ्लगहरू पनि हाल्नु पाउँछ कि पाउँदैन, अब बनाउनु चाहिँ बनाइराख्नुपर्छ है, त्यस्तो भइरहेको छ। अब आयो भने ठिकै छ, आएन भने पनि के गर्नु अब है। अनि मौसम चाहिँ अब पानी पर्नु सुरु भइसकेको छ है। र आजको अब हेरौँ कस्तो हुन्छ दिन मौसम है। अनि दिनभरिको भ्लगिङमा सो के हुनेछ है, हेर्दै जाउँ। लगातार पानी आएको चाहिँ 3 दिन भइसक्यो हाम्रोतिर। अनि आएको आएकै छ, अनि त्यो एकदम ठुलै आउँदैछ पानी चाहिँ है, कन्टिन्यू आएको आएकै आएको आएकै। अब कति दिन आउने हो यो पानीले चाहिँ है, काम गर्नु पनि दिँदैन। हतार हतार घाँस काट्यो, त्यही हो आज अहिले त काम पनि है, साह्रै अरू काम त हुँदै हुँदैन हुँदै होइन, पानी आएको आएकै हो। मौसम चाहिँ पुरै पानी पर्दैछ हल्का अहिले चाहिँ। अब घाँसहरू काट्नुपर्छ, घाँसहरू पुऱ्यायो भने चाहिँ ढुक्कै हुन्छ, नत्रदेखि चाहिँ फेरि पानी आउनु थालेपछि चाहिँ डर लाग्दो चालले आएको आएकै आएको आएकै गर्छ नि त। के खाएको भाइले? ओट्स खानुभएको? कसरी खान्छ देखाइदियो त लु।
तातो छ नि त।
तातो छ? तातो छ है, बिस्तारै खाऊ है। पोल्ला नि मुखमा।
आठा।
ल, अब भने चाहिँ खाजाहरू पनि खाइसक्यौँ है। अनि अब चाहिँ गाईलाई भुस, के अरे, दानामा भुस हालिदिनु छ। दानामा भुस हाल्ने, त्यहाँदेखि फेरि घाँसतिर लाग्ने हो। ल, अब चाहिँ भुस हालिदिन्छु दानामै। केरा नानीहरूले खाएको केराको उयो पनि दानामा हालिदिनुपर्छ, पौष्टिक हुन्छ गाईलाई। आगो चाहिँ मजाले बलिरहेको छ नि त। लु, अब चाहिँ ड्रेस पनि चेन्ज गरियो। अब बारीमा घाँस काट्ने ड्रेस लगाउँदैछु है। अनि अब चाहिँ लागेको घाँसहरू काट्नु हो। के भयो? हँ? भाइ कराउँदैछ यहाँनिर। ल, अब चाहिँ लागेको। लिएर आऊ है। अलिक उक्रियो अहिले चाहिँ मौसमी, अलिक भए पनि उक्रियो है अहिले चाहिँ। उ यहाँनिर एउटा काँक्रा देख्यौ? उ यहाँ। अस्ति देखेनस् तिमीले? उ यहाँ हौ। अस्ति भुइँमा रहेछ कि मैले उयो गर्दै। यहाँनिर एउटा काँक्रा चाहिँ अस्ति देखेन हामीले, यत्रो भइरहेको थिएछ नि त्यहाँनिर। यो बोटमा त खोर्सानी कम्ती फलेन रहेछ त हौ। नयाँ बोटले पनि पुरै फलिरहेको छ यहाँनिर खोर्सानी। म चाहिँ यहाँनिर उयो हेरि नै आउँछु। अस्ति सागको दल छरिदिएको थिएँ, पलायो कि पलाएन। कोही त पलाउने खालको थियो, कोही नपलाउने खालको है। हेर्छु एकताल पलाउँदैछ कि। ए, पलाउँदै रहेछ। ल, सागको दल पलाउँदै पलाउँदै रहेछ है, मसिनो अस्ति छरिदिएको। आम्मामा, काम पनि कम्ती छैन। यो खोर्सानीलाई टेका लगाएर उठाउनु पर्ने, मल दिनु पर्ने, मरौ परिरहेछ फेरि गाउँमै है। अस्ति आमै खस्नु भएको, त्यता पनि जानुपर्छ काम सघाउनु। कामले पनि योपालि त अति खेलाउने रहेछ नि त हौ। घाँस चाहिँ अलिक तल गएर काट्नुपर्छ। पहिला चाहिँ घाँस पुरै हाल्नुपर्छ। ल, घाँसको भारी पनि पुग्यो अब चाहिँ। अनि रन्जु चाहिँ माथि काट्दैछ, उसको पनि पुग्यो अरे है। अब चाहिँ लिएर जाने।
मौसम चाहिँ यस्तो भइरहेको छ। ल, घाँस पनि लिएर आएँ। अब चाहिँ घाँस चाहिँ ढुक्कै भयो, पुग्यो अब चाहिँ हो। ल, अस्ति बोक्दा बोक्दै मल बोक्दा बोक्दै मल चाहिँ एक कन्डो रह्यो नि त है बोक्नु। अनि आज फेरि अलिकति एक दुई ताल बोकिदिइरहेको छु। बोक्दैछु है। के भने एक कन्डो लाग्यो भने चाहिँ उहिलेको बुढापाकाले भन्छ नि एक कन्डो लगाउनु भनेर, रक्को रकै हुन्छ अरे नि त। त्यस्तै भयो, रक्को रकै भयो है। अनि त्यो दिन बोकेर त्यहाँ मरौ परिगयो, त्यसले गर्दा फेरि भ्याएन। अनि फेरि पानी आउनु सुरु भयो। अनि यहाँ चाहिँ एक कन्डो मेटाउनुलाई चाहिँ एक दुई ताल ल्याइदिनु पऱ्यो भनेर चाहिँ ल्याउँदैछु। तर ल्याउँदा ल्याउँदा फेरि पानी पर्ला जस्तो छ, पानी पर्दैछ हो।
लु, हामी चाहिँ यहाँ पानी झरीमा मल बोक्दैछ भटाभटी। अस्ति एक कुन्द्रो लागिरहेछ है। अब म चाहिँ छर्ने, एकजना बोक्ने एकजना छर्ने। आज पनि दिनभरि पानी आउने रहेछ है। बिहान चाहिँ भट्टाभट्टी मलहरू बोकेर छरिराखेर चाहिँ फेरि मरौमा काम सघाउनु जानुपर्छ है। अन्त कम्ती बोक्नुपर्छ, घोडा दुख्यो अरे मलको भारी बोक्दाखेरि। आज दिनभरि आउनेछ पानी है। अघि एक भारी ल्याएको रहेछ है। बिचरा होइन हौ, अस्ति हामीले बोकेको चाहिँ यहाँ छ नि त। यो चाहिँ छर्नुपर्छ, अब म चाहिँ छर्छु।
यो हालेर पुर्दिनु हाल्नुहोस्।
कहाँ पुर्छ आज त? आज त पुर्दैन।
कहाँ पुर्नु नि, त्यो गोड्दै गर्नु चाहिँ। यो उयसले त निकै थेक्छ नि। यो यतातिर अनि यहाँ एक बारी दुई बारी जस्तो लाग्छ होला अब, दुई बारी जस्तो है। यो काँक्रालाई पनि ल्याइदिनुहोस्, यो काँक्रालाई पनि लगाइदिइहाल्नुहोस्। पुग्छ होला अब है। यता चाहिँ हालिसकेको, यता चाहिँ मल पनि हालिसकेछ है। म गरिदिन्छु कि तिमी हाल्दै आऊ ल। यता चाहिँ यसले अलिक भ्याउँछ होला यहाँनिर, त्यहाँको अलिक काँक्रा लगाइदिनुहोस् त्यहाँ माथि।
खोर्सानी फल्दैछ।
यो खोर्सानीको बोटै आउँछ, अब आउँछ कि मल हालेर है। के भयो यहाँनिर बोटै आउनु सकेन। ल, पानी आउनु सुरु भयो अब। पहिला यो मल नि माथि फ्याँक्देऊ न, म अलिक लगाइदिन्छु त्यहाँनिर। हौ, यो फ्याँक्देऊ कि उँभो, त्यो काँक्रामा म लगाइदिन्छु ल। यहाँ छ नि यो ड्याङ, अन्त यो ड्याङ चाहिँ के हो डल्लै यत्रो हो त्यो। हँ, त्यो पर हालिदेऊ, अलिक हालिदिने हो। त्यहाँ फ्याँक कि म उयो गरिदिन्छु। बिस्तारै कम्ती कम्ती फ्याँक न। हो, त्यहाँ माथि, त्यहाँबाट म लगाइदिन्छु। अलिक फ्याँक, निकै फ्याँक्नुपर्छ। सबै उँधो झर्दैछ, अलिक माथि माथि पुग्छ होला। हँ, यहाँ पनि झरेछ मल त। लु, यो काँक्रा फेदमा पनि लगाइदिन्छु यो मल चाहिँ है। यो काँक्रा आउँछ?
आउँछ नि, थाङ्ना लगाइदिनुपर्छ अब यो मल हालेर।
दामी आएको छ।
थाङ्नामा यहाँ थुपारिरहेको छ नि त।
भ्याउ पनि पाउँछ पछि क्या। ल, अब चाहिँ हामीले यहाँ सक्यौँ मल हालेर। अनि पुर्नु चाहिँ अब एक दुई दिनमा घाम लागेर मात्रै होला। अब यो पुर्दिनु पर्छ यसलाई है। ल, अब यो मल हालेको कस्तो आउने?
थाक्यो।
के भयो?
उहाँ चाहिँ उकुस मुकुस हालेको नि।
अँ, त्यो चाहिँ यहाँ हालिदेऊ न, यो चाहिँ यहाँ हालिदेऊ त। उहाँ माथि उता हो, त्यो हरियो भएकोमा हौ। यता हौ, उहाँ उतापट्टिकोमा। मल त हाल्नै पर्छ नि, हरियो भएर आएको छ यस्तो मजाले। के? ए, खोर्सानी मर्दैछ योपालि, कुनि के भयो। ल, अब चाहिँ यो सबै डोकोहरू पखाल्नुपर्छ है, सिसाहरू।
काम पनि सक्यौँ है। अब म चाहिँ मराउमा
पुरै भिजे पनि।
ल।
मराउमा जाने, काम सघाउनु जानु पऱ्यो नि, हुन्छ, मराउमा काम सघाउनु जानै पऱ्यो नि।
मराउमा जाने।
नानी लिएर जाँदैन भन्दा चाहिँ बुढा काकी पनि जाँदैछ।
पानी नै आउँदैछ। कहिले? किन?
होइन, फेरि ब्याग कलरै भएन।
ए म चाहिँ अब यताबाट गएर डाइरेक्ट खोलामा पखालेर आउँछु ल। म चाहिँ यताबाट डाइरेक्ट खोलामा गएर त्यो सबै पखालेर एकैचोटि निक्लिन्छु। सिमसिमे पानी परेको परेको छ, यताबाट छिर्छु। डोको पनि सफा गर्दै साफ सुग्घर गर्दै अनि सुकाएर राख्नुपर्छ। अब यो चाहिँ हो फेरि काम लाग्छ है। पानी चाहिँ आएको आएकै छ, 3 दिन चाहिँ भइसक्यो लगातार आएको आएकै है पानी चाहिँ। साँप छ अरे यहाँ चाहिँ, हामी चाहिँ साँप हेर्नु गएको, साँप छ अरे यहाँ बाटोमा।
यहाँ हल्लिँदैछ हजुर।
कता गयो?
यता
कहाँनिर? अघि हो? ए गयो होला नि कता? कता थियो टाउको?
यता खोलेको थियो हो।
ए गयो होला नि भनेपछि त्यसलाई।
यति चाहिँ हुन्छ त्यो उयसमा तल्लोपट्टि क्या हौ हामी गाडी। ल ल ल
के? हौ
बजार
के भने?
यताको सामान ल्याउनु आएको कि
कसलाई?
नम्बर 1।
समित गएछ बजार?
गएछ नि बजार होइन।
जान भन्नुभएको थियो हिजै जान्छु भन्दै थियो भने त कटम पठाउनु पर्थ्यो नि एटिएम अन्त।
अन्त एटिएम त होइन कि, एटिएम त चल्दैन कि यहीँ भइहाल्छ।
म चाहिँ गएको एकछिन म घरमा है काम सघाउनु, अनि रन्जु चाहिँ अघि गइसकेको छ है काम सघाउनु। म चाहिँ घरमा अब अलिअलि कामहरू गर्नु अनि दाना पानी गाईलाई सकेरै जानुपर्छ। बाबाले सक्नुहुन्न नि त, अनि बाबा चाहिँ नानीहरूको ड्युटी, आज नानीहरूको छुट्टी है, स्याटरडे। अनि पानी पर्ला जस्तो पनि भइरहेको छ है, हेरौँ कस्तो हुन्छ मौसम चाहिँ अब। र एकछिन काम सकाएर फेरि आएर घरमै काम छ है। मौसम चाहिँ यस्तो भइरहेको छ आज चाहिँ पुरै यस्तो छ है आज चाहिँ मौसम चाहिँ। ल यहाँ हाम्रो भाउजूले चाहिँ है दामी रोटी पोल्नुहुन्छ है, स्पेसल
अलिकति कति बनाइदिनु
गोलो गोलो दामी पोल्नुहुँदो रहेछ नि त।
लड्छ है,
लड्दैन, यहाँ हो जस्तो बस्नेछ नि त।
सुकिन्छ त्यो त। राम्रो खाँदैन क्या है, खाएको छैन सिकाउनु।
दामी पोल्दो रहेछ तर भाउजूले है, गोलो गोलो मजाको क्या स्पेसल।
ल पानी छर्किआयो हावाले, खाएको छैन तेल राम्ररी।
न पानी
ल यहाँ चाहिँ फेरि रोटी पोल्नु धमाधम रहेछ नि त हो हाम्रो भाउजूहरूको एकदम स्पेसल नरम सेलरोटी। यहाँ चाहिँ के हुन्छ पुरी पोलाइ जुलपीहरू पनि रहेछ त्यहाँ, बिस्कुट जुलपी। नमस्ते भन्दैन नि। पानी दागको आएकै जो आम्माम लु पानी आउनु, यस्तो हावा चलिरहेको छ लु। हामी चाहिँ मर घरबाट फर्केको अब चाहिँ काम सघाएर पनि भिज्यो।
ल्याएको थियो नि खाना।
छु यस्तो चिसो पानी आएर चाहिँ जाडो भयो। खोइ काकी आउँदैन थियो,
आउनुहुन्छ होला।
पुरा हिँड्दै गरौँ हामी। अन्त कसले चाहिँ खोल्यो तैँले?
यहाँ भाइहरू बस्छ नि।
को भाइ?
ए हिजो त यहाँपट्टि दाजुहरू सुत्यो भने कि डर लागेर अरे बस्नु पनि नभएको, रातो बल बलेर डर पनि लाग्छ अरे हो।
ए होला नि। कसलाई?
दाजु को सुतेको भनेर
म त कुद्दिनँ पानी। ल अब चाहिँ हामी चाहिँ घर छेउमा नै आइपुग्न आँट्यो है, पानी पनि आइरहेछ। अनि आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है।
छाता पनि लगेन है।
र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।